हाई हेलो दर्शक नमस्ते सम्पूर्णलाई, म रोयल शिव राई। फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँलाई मेरो रोयल शिव भ्लगमा स्वागत छ। आज चाहिँ विशेष मेरो चाहिँ भिडियो चाहिँ के छ भने म चाहिँ गाउँतिर गइरहेको छु। अहिले चाहिँ गाउँमा छु। म चाहिँ गाउँमा चाहिँ यसो आमा बाउलाई काम गर्न सघाउनु गइरहेको छु। अब आमा पनि बुढाबुढी भइसक्यो, अब बुवा त लगभग 74-75 वर्ष पुगिसक्नुभयो। आमा चाहिँ अलिक भर्खरै हुनुहुन्छ, 52-53 वर्ष पुग्नुभयो। अनि अब चाहिँ त्यतिखेर चाहिँ गाउँमा चाहिँ पुरा खेतीपाती गर्ने बेला हुँदैछ। त्यसैले अनि खेतीपाती अहिले चाहिँ धमाधुम छ, खेतीपातीको धमाधुममा छ। त्यसैले अहिले चाहिँ खेतीपाती गर्नु पुरै म पनि सघाउन आइरहेको छु। 4-5 दिन सघाएर फर्किन्छु होला। यतिखेर आलु मकै पुरै दोहोऱ्याउने, आलु निकाल्ने बेला भएको छ। अनि चिराइतो पनि रोप्दैछु। अहिले चाहिँ म घरमा आइसकेको छु। यही पछाडि मेरो ब्याग पछाडि देखेको चाहिँ हाम्रो घर हो, गाउँको घर हो। हामी चाहिँ अब बजारतिर बसिन्छ, दाजुभाइहरू पनि छैन। अहिले चाहिँ सबैजना परदेशी बाहिर बाहिरै छ। एक दुई दिन सघाउन आएको छु म चाहिँ। पालो यस्तै हो, अब सबैजना बुढाबुढी भइहालिन्छ एक दिन है। के गर्नु अब, छोराछोरी जन्मेर नि बाहिर बाहिर निल्छ, आफ्नो आफ्नो गर्नै पऱ्यो। आज चाहिँ हाम्रो अनि अरू भिडियो चाहिँ के छ भने सुरो खुट्टा लिएर बनाउँदैछौँ। यो चाहिँ कस्तो छ भने आज चाहिँ लगभग पकाइराख्ने, भोलि मात्रै खाइन्छ होला। यो चाहिँ अब गाउँमा चाहिँ ग्यासेस हुँदैन, खासै चलाउने चलन हुँदैन। त्यसैले बेलुका पकाइराख्यो अनि बिहान चाहिँ खाइन्छ होला। गाइजहरू हेर्दै गर्नु होला, मेरो भिडियोलाई हेरेर सपोर्ट गर्नु होला भन्दै मैले चाहिँ अब मेरो भिडियोलाई अगाडि बढाउन चाहेँ। काट्दैछ केटाले गाउँमा। यो चाहिँ हाम्रो घर।
करो करो सुँगुरको खुट्टा थिएछ यो त आम्मामा है।
ए सबै उसिन्थे।
अनि त्यो दुई दुईवटा बना न, दुईवटा दुईवटा हो त्यतिर।
ए ठुलो हुन्छ हौ, यस्तो दिनुपर्छ हौ, तिनवटा तिनवटा।
अँ त्यतिर आए ठुलो काट, ठुलो के गप्पै गप्पै हो त्यतिर दुई दुई दुईवटा बनाउने खाने।
त्यो त हुँदैन हौ।
ए एउटा खाने हो नि त, गलाएपछि त नि।
दुई दुई फेसा गर्न
यो
है ठिक छ, यतिको बस्छ ल।
देवा तपाईँको भन्दा ठुलो छ त।
दुईवटा हुँदैछ फक्फाइ बिचमा काट्दै हो त्यसरी हो त।
ए
बुढो मान्छेले एउटा बा बुढो लगाइहाल्छ।
दुई फेसा गर्नुपर्छ खानु पनि।
हट त्यस्तो खाना खाइन्छ। अस्ति हामीले योभन्दा ठुलो यत्रो छ, यत्रो खाएको हामीले ठुलो जरो हो त्यसरी हो त्यसरी। यी एउटा खाने हो क्या यो
ठुलो पो सुराउँदै लास्ट
एक त होइन त्यसै त रसै आउँदैन।
ठुलै हो, खाने नै ठुलो अनि यो घरप्पै केटाले काट्छ।
मिठो हुँदैन नि त्यो त।
आम्मामा मरमसला चाहिँ त्यही त।
हेरेर चाहिँ बनाउँछु हौ, ठुलो भयो त।
हो त्यो दुई फेसा गर्न।
अन्त दुइटा पनि त
हो त्यसरी आउँछ रस आउँछ। हो
ए एउटा खायो अगाडि जान्छ।
यो त ठुलो हो नि लास्टै।
खुट्टा काट्छ है गाइजहरू।
हेर्दा यस्ता
हो त्यसै गरौँ।
यो पाक्दा फेरि सानो सानो भइहाल्छ कि।
क्या सानो नै त्यो ठुल्ठुलो
नयाँ सिस्टमले खास न घरमा पनि।
पार्नु त दुई फेसा पार्नु पर्ने हो।
ए त पछि के अरे हिर्किजान्छु। ठिक छ त्यो कसम।
कहाँ हिँड्नु हौ, आम्मै यता ठुल्ठुलो यता
हामीले अस्ति एउटा एउटा सक्ने सक्ने पकायो घरमा।
को कोले
म त छुरीमा त खाएर
यता नि।
तँलाई चाहिँ हेरिराख्ने।
ल
त्यसरी गर्नु हो।
ल भयो नि अब त
त हुन्छ हाम्रो आमा।
ठुल्ठुलो।
खुट्टा काट।
एउटा भाँडा यहाँ चाहिँ पाक्छ यो गाउँमा चुल्हा यस्तो चाहिँ गाउँघरमा चाहिँ फेरि हाम्रो चाहिँ ग्यासमा हो। फेरि यहाँ चाहिँ पुरा गाउँमा चाहिँ यो खुट्टा चाहिँ यसरी पकाउँछ पुरा टलक गर्दै।
हाम्रो आमाले जस्तै काटेर साइलाले पनि काट्नु होला।
यो भन्दा ठुल्ठुलो खान्छु भाइ।
हाम्रो आमाले पनि यत्रो यत्रो काटेको, हाम्रो बाबा पनि।
अस्ति तल लगेको लोड गर्दाखेरि गाडी लोड गर्दाखेरि केटाहरू आम्मामा साह्रो दामीको मासु रहेछ हौ भन्दा के पकाएर लगिदिएको त।
ठिक्क तेरो आमा ठुलो ठुलो फुल्छ कि म चाहिँ सानो भन्छु कोसेलीमा
हाम्रो बुवा 74 वर्षको
सानो पिस पो त।
बुवा 74 वर्ष, आमा 45।
बत्ती नै मधुरो आउँदैछ। धेरैचोटि मेरो भिडियो त आइसकेको छु नि त।
मलाई थुप्रो आइसक्यो।
गाउँमा चाहिँ यस्तो चाहिँ खोपीहरू पुरा यस्तो अँधेरो हुन्छ गाउँमा त हेर्न,
मैला धुवासेहरूलाई देखाउनु
पुरा थाला लाग्ने यस्तो छ गाउँमा चाहिँ पुरा कालो न कालो के डोकोहरू
र पनि यताभित्र पो बुनिहाल्यो एक दिन बस्दा त
खत्रै निकाल। अनि
पुरा फुट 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 गर्दैछ खुट्टा।
बाँसको चोया होइन, एउटा खैलाको त्यो सुजनीहरूले होइन, बिहानदेखि दिनभर बेलुकासम्म 20 पातकोसम्म निकाल्छ अरे एकजनाले
निकाल्छ होला छिटो
जान्नेले त निकाल्दो रहेछ
जान्नेले।
जाने त।
नि,
म चाहिँ
सल ल ल ल ल दिँदो रहेछ फेरि।
नजान्ने चाहिँ
पुरा पारी यसको महामारीको त यहाँ बोलाएर जन खानु जसै भक्कु आउँदा पनि एक जम्बुदी पठाउनु
डेमाको घर त कहाँनिर पो
हाम्रो त माथि सुम्दे पनि छ भाइहरू, अनि पत्कुरु भन्छ सपाटो
जानेर नखाने आफू खाँदा हुन्छ।
माउला गाउँ।
सुन्छ हाम्रोतिर है।
सस्ता चिन्तालेमा त गोर्खा देशमा त
उम्लिँदैछ अब चाहिँ।
के भएर भैँसीले चाहिँ तर्छ
कम थिएन तलबाट निस्किँदै त भैँसीहरू भने ठाउँ यसो टर्चले बालेको त आकार झिलिलिया थियो।
ए पाक्ने बेला भइसक्यो हाम्रो चाहिँ यो खुट्टा चाहिँ पहिला पानी जति पानी लगाइदिले न केटा,
खोइ यहीँ छ ल महिलाको
जगमा छ
उता किक्लीमा छैन चेक गर्दा
म त्यत्तिकै राखेको कि
जक्क नै हाल्दै सुकिजान्छ अरे फेरि भोलि उता दामी पाएको छैन घटट्ट भोलि मजाले
ए बिस्तारो झार्नु पर्यो। आइ होला। भोलिले खडो काम लाग्यो भने
पाक्नु पाक्नु आँटेछ।
पर्सि मात्रै पर्सि
ल अब यति पाकिहाल्छ यो भोलि
त्यो सकेपछि तर।
झोल चाहिँ अलिक लाउनुपर्छ होला, पुगेको छ नि यतिमा दुई चार तिनजनाले एउटालाई खाने छैन। सुँगुरको खुट्टा, सुँगुरको खुट्टो पाक्नु आँटेछ।
चाहिँ मरिसकिन्छ, टोइलेट पसेको निस्किँदै निस्किँदैन, पक्रिनु आइजाने। अन्त छुची त साथै गयो। अनि फेरि तल्लोपट्टि नै भित्रमा ताप्नु नि त आगो भने मान्दैन, फेरि आगो ताप्छ भने आगो फुकेर ऊ त्यसमा कोइला लगाएर उतापट्टि नै आगो सेकाउनु लगाएर
भरे बेलुका हामी यता आएपछि
तलदेखि लिएपछि सोइला त गइहाल्नु भयो।
कोक, हाम्रो भाषामा पाल्लेलाई कोक भन्छ के, पाल्नु कोक भन्छ हाम्रो भाषामा यसलाई। अलिअलि सबै खानुपर्छ। अहिले चम्चीले खाने हातले,
चम्चीले
हातले रोक्नुहुन्छ कि
हातले खान भरे टोक्न अप्ठ्यारो हुन्छ केटा,
हातले खानु जाँदिनँ,
हातले खान्छ हुँदैन।
साह्रै ठुल्ठुलो रहेछ नि।
त्यो ठुलो त खाने केटा।
ल मैला ए मैला
हुन्छ म एकछिन खाने हो। गाउँघरको अन्धकार भिडियोहरू नि त।
पाल एउटा मुखमा लगा न, मुखमा लगान हाल एउटा खुट्टा केटोको। कहिले आउँछ बाबा? भोलि मात्रै आउँछ, पर्सि मात्रै आउँछ कि भोलि आउँछ, कहिले आउँछ?
के जति जाँदाखेरि त उतै चिन्ता राखेको थियो, 3 दिनमा थियो यतिमा रिमझिम जाँदा त झन् उता भसो जाँदा त
रिमझिम एक महिना चाहिँ लाग्छ।
त्यस्तो
यता त्यत्रो त खान्न, दुईवटा मात्रै खान्छु, भरे खान्छु एउटा त।
राखेर खानु नि त,
त्यही मुनि कराइमै भरे खानु। मैले खान्छस्? यो चाहिँ राम्रो ठुलो चाहिँ खानै सक्दिनँ यता, म त धेरै मासु त खानै सक्दिनँ, अलिकति खाने भए नि खाने आमा पनि खाने।
जहाँ खाने भए त्यति
अहिले साह्रै खान्छु म।
यिनीहरू अलिकति होला।
ल